यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिति तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ षोडशोऽध्यायः। श्री विष्णु मानसरोवर यात्रा वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिको घटना पनि सुन्नुहोस्। एक दिन फेरि शिवजीलाई वन विहार गर्ने इच्छा हुँदा मृगरूप भई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा जानुभयो। त्यहाँ गएर मृगहरू र मृगिणीहरूसँग रमाएर परमानन्दले रहनुभयो। श्री महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा खोज्दा कहीँ पाउन नसकी हार मानेर मनमा विचार गर्नुभयो, श्री महादेवले अघि पनि मलाई यस्तै छल गरेर दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो? यति भनी ध्यान दृष्टिले विचार गरी हेर्दा मृगरूप भई वन विहार गरिरहेको थाहा पाउनुभयो। त्यसपछि पार्वती आफू पनि बागमतीको किनारमा गएर महाकष्टले तपस्या गरी बसिरहनुभयो। श्री महादेव पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु आदि देवताहरूले जहाँसुकै खोजी हिँडे र कहीँ पनि पाउन सकेनन्। त्यसपछि हार मानी ऊ फर्किआउँदा बागमतीको किनारामा तपस्या गरी बसिरहनुभएकी पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्न लागे, हे जगतमाता, श्री महादेव नहुनाले संसार शून्य भए जस्तो भयो। तसर्थ हामी माथि करुणा राखी श्री महादेव कता जानुभयो त्यो बताइबक्सनुहोस्। फेरि हजुर पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको हो? यस्तो सबै आज्ञा गर्नुहोस्। देवताहरूले भनेको वचन सुनि पार्वतीले आज्ञा गर्नुभयो, हे देवता हो, श्री महादेव यहाँ आउनु भएको हुनाले म उहाँकै आराधना गरी तपस्या गरी बसेकी हुँ। श्लेष्मान्तक वनमा नैऋत्य कोणमा एउटा ठुलो तलाउ छ। त्यहाँ श्री महादेव मृगरूप भई वन क्रीडा गरी बस्नुभएको छ। त्यो मृग सुनको जस्तो वर्ण भएको, तीन आँखा एक सिंह भएको, फौजमा सबैभन्दा ठुलो छ। तिमीहरू त्यहाँ गई खोजी गर अनि श्री महादेवको दर्शन पाउला। श्री पार्वतीको आज्ञा सुनेर देवताहरूले त्यहाँ गई खोजी गर्दा पनि कहीँ पाउन सकेनन्। त्यसपछि ब्रह्मा विष्णु इन्द्र तीनजना देवताहरूले अनेक स्तुति गर्न लागे। स्तुति गरेपछि लाखौँ मृगका फौजको बीचमा अत्यन्त राम्रो तीन आँखा एक सिंह भएको सुवर्णको जस्तो वर्ण भएको सबैभन्दा ठुलो अत्यन्त शोभायमान मृग देखे। त्यो मृग कस्तो थियो भने स्वर्गमा तारागणका बीचमा पूर्ण चन्द्रमा हुँदा जस्तो शोभा देखिन्छ त्यस्तै मृगहरूका बीचमा रुद्र मृगको शोभा देखिन्थ्यो। त्यस्तो मृगलाई टाढैबाट तीनजनाले देखि नजिकमा गई भन्न लागे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणामय, हामीहरूमाथि करुणा राखी दर्शन दिनुहोस्। यसरी देवताहरूले अनेक स्तुति गर्न लागे। यस्ता तरहसँग आएका देवताहरूलाई देखि रुद्र मृग उफ्रदै भागेर केही पर गई उभिनुभयो। त्यो देखि विष्णुले भन्न लाग्नुभयो, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरेर श्री महादेव चैतन्य हुनु भएन। अब हामी तीनजनाको घेरा दिई समाऊ। विष्णुको कुरा सुनेर ब्रह्मा र इन्द्रले विष्णुको कुरा स्वीकार गरेर तीनजनाले तीनतिर बसी घेरा दिई रुद्र मृगलाई समाते। रुद्र मृगका सिंहका फेदमा विष्णुले, माझमा ब्रह्माले, फेरि देवराज इन्द्रले सिंहको टुप्पोमा समाउँदा मृग अन्तर्ध्यान हुनुभयो। तर सिंह मात्र तीनजनाका हातमा रह्यो। तीनजनाले बलले समाएका हुनाले सिंह तीन टुक्रा भई तीनजनाका हातमा एक एक टुक्रा पर्यो। त्यस्तो भएको देखि विष्णु आदि देवताहरूले भन्न लागे, हामीहरूले साह्रै ठुलो अपराध गर्यौँ, अब कसो गरौँ? यति भन्दै तीनजना त्यहाँ बसेर अत्यन्त दुखी हुँदै शिवजीको स्तुति गर्न लागे। हे ईश्वर, हाम्रो यो अपराध क्षमा गर्नुहोला। हामीले हजुरको दर्शन नपाएर माता पार्वतीको आज्ञा अनुसार हजुरको स्वरूप मृगलाई समात्ने प्रयास गर्दा हजुरको सिंह तीन टुक्रा भयो। यस्तो भनी देवताहरूले अनेक स्तुति गर्न लागे। ब्रह्मा, विष्णु र इन्द्रले यस्तो स्तुति गर्दा श्री महादेव प्रसन्न भई आफ्नो ज्योतिर्स्वरूपको दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। त्यसपछि श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तुष्ट भएँ। अब तिमीहरू वरदान माग। श्री महादेवको आज्ञा सुनि ब्रह्मा, विष्णु, इन्द्रले भने, हे ईश्वर, सदा सर्वदा हजुरको भक्ति हाम्रो हृदयमा रहोस्। यस्तो बिन्ती गर्दा श्री महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले भने, हे ईश्वर, हजुरको रुद्र मृग हुँदाको सिंह कहाँ राख्ने हो? तीन टुक्रा बनाएको हुनाले हाम्रो अपराध क्षमा गरी बक्सनुहोस्। यति भनी देवताहरूले बिन्ती गरेपछि र श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, त्यो मेरो सिंह तीन टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन। इन्द्रको हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यलोक मर्त्यमण्डलको नेपाल भूमि गोकर्णमा, विष्णुको हातको पातालमा लगी थापना गर्नु। यति भनी महादेवले आज्ञा गर्नुभयो। श्री महादेवलाई प्रणाम गरी ब्रह्मा, विष्णु, इन्द्र बिदा भई सोही तीन लोकमा त्यो सिंहको स्थापना गरी आफ्ना आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि श्री महादेवले पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वत जानुभयो। नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण समेत भई श्री महादेव पार्वतीका साथ परम आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, अर्को एउटा शिवजीको अद्भुत लीला पनि सुन्नुहोस्। एक समयमा नैऋत्य कोणको लङ्कादेखि दशग्रीव रावण आएर सत्य नित्य गोकर्णमा तपस्या गर्दै श्री महादेवका चरणमा दण्डवत गरी नाच्दै गाउँदै र अनेक प्रकारका बाजा बजाएर तपस्या गर्न लाग्यो। केही काल बितेपछि एक दिन श्री महादेवले विष भाङ धतुरो खाएर रहनुभएको बेला रावण आई दण्डवत गरी नाच्दै मृदङ्ग बजाउँदै गाउन लाग्यो। रावणको भक्ति देखेर श्री शिवजीबाट आज्ञा भयो, हे रावण, तेरो भक्तिदेखि म प्रसन्न भएँ, तँलाई वरदान दिन्छु, इच्छा भएको कुरा माग। शिवजीको वचन सुनेर रावणले हात जोडी भन्न लाग्यो, हे प्रभु, म के मागु? हजुरका कृपाले सबै थोक मसँग छ। यति कुरा भनी बिन्ती गर्यो। श्री महादेवले आज्ञा गर्नुभयो, हे रावण, यहाँ आएर एक थोक नमागी सुख पाउँदैनस्, एक थोक माग। यसो भनी रावणलाई महादेवले आज्ञा गर्नुभयो। रावणका मनमा सम्पूर्ण लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वती नै मागौ भन्ने लाग्यो र श्री महादेवसित भन्न लाग्यो, हे ईश्वर, अरू थोक मलाई केही चाहिँदैन, दिनुहुन्छ भने हजुरको काखमा बसेकी पार्वती मलाई बक्सनुहोस्। रावणले यस्तो विचित्रको बिन्ती गर्यो। त्यसका कुरा सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, लौ लैजा। यस्तो भनी श्री महादेवले पार्वतीलाई दिनुभयो र रावणले जगतमाता पार्वतीलाई पिठ्यौमा बोकी श्री महादेवसित बिदा भयो। खास गरी रावणले माता पार्वतीलाई आफ्नै माता ठानेर लङ्का लगेको हो, किनभने लङ्कामा साक्षात् पार्वतीको निवास भएका खण्डमा लङ्का रावणका कुनै शत्रुले पनि आक्रमण गर्न सक्ने छैनन्। पार्वतीलाई रावणले लङ्का लगेको खबर वैकुण्ठनाथ विष्णुले थाहा पाई यो ज्यादै अनर्थ हुन लाग्यो भनी तत्काल वायुभन्दा पनि चाँडै आएर आफ्ना मायाले छोपी मोहिनीको रूप लिएर हाउभाउ कटाक्ष गर्दै रावणको अगाडि उभिएर भन्न लाग्नुभयो, हे महापुरुष, तिमी को हौ? कहाँबाट आयौ? त्यो बोकेर ल्याएकी स्त्री को हुन्? किन बोकी ल्यायौ? भगवान विष्णुले मोहिनी रूप हेरेर यति भनी सोध्नुभयो। रावणले भन्यो, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उहाँले आफ्नी पत्नी पार्वती मलाई दिई पठाउनुभयो। यी उनै पार्वती हुनुहुन्छ। पार्वतीलाई बोकी लङ्का जाँदै गरेको हुँ। रावणको यस्तो कुरा सुनि मोहिनी रूप विष्णुले भन्नुभयो, हे रावण, के ती पार्वती हुन् र? तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाएकी स्वास्नी मान्छे तिमी जस्तो महावीर राजाले बोकेर हिँडेको अरूले देखे के भन्ला नि? ती पार्वती होइनन्, तिमीलाई श्री महादेवले छक्क्याउनु भएछ। पार्वती मागी लैजाने इच्छा भए पार्वती पाइने ठाउँ समेत बताइदिन्छु, सुन। श्री महादेवले आसन गरी राखेको बाघको छालाभित्र साँच्चै कि पार्वती लुकाइराख्नु भएको छ, बरु चाँडै गएर मागेर लैजाऊ। यस्ता अनेक तरहका कुरा मोहिनी रूपले गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोडी आफू फर्केर कैलाश पर्वतमा गयो। त्यसपछि श्री विष्णुले पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराख्नुभयो। उता त्यसपछि रावण श्री महादेव भएका ठाउँमा गयो र बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली पार्वती जस्तै अर्की आइमाई बनाइदिनु भएछ। मैले थाहा पाई बाटोमा फालेर आएँ। दिने भए तपाईँले आसन गरिराखेको बाघको छाला मुनि रहेकी पार्वती दिनुहोस्। रावणको यस्तो कुरा सुनि श्री महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले आदरपूर्वक वैकुण्ठमा लगेको र पूजा गरेको थाहा पाउनुभयो। त्यसपछि मायाले अर्की एउटी नारी सृष्टि गरी आसन गरिराखेको बाघको छाला भित्रबाट निकाली लौ लैजा भनेर रावणलाई दिनुभयो। रावणले अति खुसी भई श्री महादेवले बनाएकी ती स्त्रीलाई काँधमा बोकी लङ्कामा गयो। रावणले विचार गर्यो, अब चाहिँ साँच्चैकी पार्वती ल्याएँ। तर श्री विष्णुले पार्वतीलाई वैकुण्ठबाट लिएर श्री महादेव छेउ पुर्याउनु भयो। साथै शिवशक्तिलाई प्रणाम गरी वैकुण्ठमा जानुभयो। त्यसपछि एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा गएर राजहंस भई जलक्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यही अवसरमा एक दिन अन्तपुर नाम गरेको नगरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासित बसी ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो। आफ्ना पति जालन्धर हाँसेको देखेर वृन्दाले सोधिन्, हे स्वामी, आज किन यसरी हाँस्नुभयो? वृन्दाको कुरा सुनेर जालन्धरले भन्यो, हे प्रिया, अरू थोकले हाँसेको होइन, तिमी जस्ती राम्री स्त्री अरू कसका होलान् भन्ने मनमा लाग्दा हाँसेको हुँ। वृन्दाले फेरि भने, हे स्वामी, म के राम्री छु र? महादेवकी स्त्री पार्वती देखे कसो गर्नुहोला? यो सुनेर जालन्धरले भन्यो, हे प्रिया, यो कुरा साँच्चै हो भने म पार्वतीलाई छल गर्न जान्छु। यति भनी श्री महादेवको रूप लिएर जालन्धर कैलाश पर्वतमा जाँदो भयो। पार्वतीले साँच्चीकै श्री महादेव आउनुभएको देखेर हतार हतार हातमा सुनको कमण्डलु लिई पाउ धुनलाई ढोकामा जानुभयो। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी गएको जालन्धर पार्वतीको सुन्दर रूप देखेर मूर्छा भई भूमिमा गिर्यो। जगतमाता पार्वतीले ध्यान दृष्टिले के भयो यस्तो भनी विचार गर्नुभयो। जालन्धरले छल गर्न श्री महादेवको स्वरूप भई आएको थाहा पाई द्वारपाललाई आज्ञा गर्नुभयो, हे नन्दी भृङ्गी, अब यहाँ कोही आयो भने भित्र नपठाउनु। यति भनी कसैले नदेख्ने ठाउँमा गई लुकेर क्रोधपूर्वक श्री महाविष्णुको आराधना गर्नुभयो। पार्वतीले क्रोधले आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्काल हावाभन्दा दोब्बर चाँडो गरी पार्वती छेउ पुग्नुभयो। त्यसपछि श्री विष्णुले बिन्ती गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? विष्णुको यस्तो वचन सुनि पार्वतीले आज्ञा गर्नुभयो, हे वैकुण्ठनाथ, श्री महादेव यहाँ हुनुहुन्न, जलक्रीडा गर्न धरतीको मानसरोवर तलाउमा गई राजहंस भई आनन्द गर्नुसँग रहनुभएको छ। यो अवसरमा जालन्धरले मलाई छल्न भनी श्री महादेवको रूप लिएर आएछ। यति भनी पार्वतीले सम्पूर्ण वृत्तान्त सुनाउनुभयो। जगतमाता पार्वतीको वचन सुनि अत्यन्त क्रोधित भई श्री विष्णुले आज्ञा गर्नुभयो, हे पार्वती, तिमी त्यस जालन्धरले तपाईमाथि कुदृष्टि राखी छल गर्न आएपछि म पनि त्यसकी स्त्री वृन्दाको निश्चय सत्य डगाई आउँछु। श्री महादेवलाई पनि खोजेर यहाँ पठाइदिन्छु। श्री विष्णुले यस्तो कुरा भनेर पार्वतीसित बिदा भई गरुडमा सवार भई ठुलो वेगसँग मानसरोवर तलाउतिर जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां विष्णु मानसरोवर गमन नाम षोडशोऽध्यायः समाप्तम्। श्री उमा महेश्वराभ्यां नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथाप्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् श्री स्वस्थानी परमेश्वर्यै नमः।